के नायक प्रदिप खड्काले अभिनय गरेको चलचित्र रोजीको फूल भन्ने गीतले नायिका पूजा शर्माले अभिनय गरेको चलचित्र राम कहानीको गीतसँग के टक्कर दिन सक्ला र के यो गीतले नेपाली सिनेमा इन्डस्ट्रीका चर्चित नायक प्रदिप खड्काको मुख्य भूमिका रहेको चलचित्र रोजीलाई व्यापारिक रूपमा हिट बनाउनको लागि मद्दत गर्ला? आजको हिट नेपालमा हामी रोजीको सार्वजनिक भएको नयाँ गीत, अझ भनौं पहिलो गीत फूल होइन बोलको गीतको समीक्षा गर्दैछौं। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईलाई हिट नेपालमा स्वागत छ। 1,96,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्नु भएको छ र अब हामी 2 लाखको नजिक पुगेका छौं। तपाईको यो साथ, तपाईको यो मायाको लागि हामी विशेष आभार व्यक्त गर्न चाहन्छौं। आदरणीय दर्शकवृन्द, एकाएक भदौको 22 गते रिलिज हुने भनेर डेट तोकिएको चलचित्र रोजीको पहिलो गीत सार्वजनिक भएको छ। फूल होइन बोलको गीत सार्वजनिक भएको छ र फूल होइन बोलको जुन गीत सार्वजनिक भएको छ, यो गीत सार्वजनिक भइराख्दा के यो गीतले नेपाली सिनेमा इन्डस्ट्रीका चर्चित नायक प्रदिप खड्काको मुख्य भूमिका रहेको चलचित्रको व्यापारमा ठूलो फरक पार्ला? अझ भनौं प्रदीपका जति पनि चलचित्र रिलिज भएका छन् पछिल्लो समयमा, विशेष गरी प्रेम गीत, प्रेम गीत 2, त्यस्तै गरी लिलीबिली, ती चलचित्रका गीतहरूको कारणले गर्दा पनि सिनेमाको व्यापारमा ठूलो फरक परेको छ र नायक प्रदिप खड्कालाई चक्लेटी नायक बनाउनुमा उनका फिल्मका गीत संगीतको महत्वपूर्ण भूमिका छ भन्ने हामीले बुझेका छौं। दर्शकवृन्द, त्यस कारणले गर्दा पनि प्रदिप खड्काको मुख्य भूमिका रहेको चलचित्र रोजीको जुन गीत छ फूल होइन, यो गीत विशेष प्रतीक्षामा थियो। भदौ 22 गतेबाट रिलिज हुने चलचित्र रोजीको यो गीतमा प्रविशा अधिकारी र प्रताप दासको आवाज रहेको छ। दर्शकवृन्द, त्यस्तै गरेर तपाईँलाई जानकारी गराउँ, यो गीतमा एलिस कार्कीको संगीत रहेको छ भने राजेश कुमार श्रेष्ठले यो गीत कोरेका हुन्। दर्शकवृन्द, र फूल होइनको अडियोको बारेमा चर्चा गर्नुपर्दा फूल होइनको अडियो भन्दा पनि तपाईँले यसको शब्दहरू सुन्नुभयो भने निकै मिठो लाग्छ तपाईँलाई। यसका जति पनि शब्दहरू छन् ती शब्दहरू राम्रा छन्, मन छुने छन्, तर जति पनि यो गीतको अडियो छ त्यो क्याची छैन। यो गीतको अडियो केही समय सुन्नुपर्छ र बिस्तारै हिट हुन सक्छ यो गीतको अडियो, तर झट्ट सुन्दा यो गीतको अडियो क्याची छैन। र प्रताप दास र प्रविशा अधिकारीको जुन आवाज छ त्यो आवाज एकदमै खुलेर मजाले नआएको हो कि भन्ने हामीले महसुस गरेका छौँ। त्यो भान हामीलाई भएको छ कि उनीहरूले गीत गाउँदाखेरि एकदमै खुलेर गीत गाएको, एउटा रोमान्टिक तरिकाले गीत गाएको भन्दा पनि कता कता स्वर दुवैजनाको दबिएको हो कि भन्ने देखिएको छ। हामीले त्यस्तो महसुस गरेका छौँ। तपाईँले पनि त्यस्तो महसुस गर्नुभएको छ भने कृपया कमेन्ट गर्नुहोला। र यो गीतको अडियो कमजोर छ दर्शकवृन्द, यो गीतको अडियोलाई हामी त्यति उत्कृष्ट भन्दैनौँ। शब्द राम्रो छ तर संगीत र जुन गायकी छ त्यो भने त्यति धेरै क्याची छैन, जसले गर्दा गीतको अडियो हिट हुनको लागि केही समय लाग्छ। अब आउनुहोस् तपाईँलाई जानकारी गराउँ, गोपीकृष्ण मुभिज एन्ड आरओई इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्र रोजी, जसलाई उद्धव पौडेलले प्रस्तुत गरेका हुन् र यो चलचित्रको निर्देशक निरग पौडेल हुन्। आर्य पौडेल र आरोही केसी यो सिनेमाका निर्माता हुन् दर्शकवृन्द। र यो गीत जुन छ यो गीतको भिडियोलाई कविराज गहतराजले कोरियोग्राफी गरेका हुन्। र तपाईँलाई जानकारी गराउँ, नेपाली सिनेमा इन्डस्ट्रीमा कोही नायक यदि एकदमै लक्की छन् भने ती प्रदिप खड्का हुन्, किनकि प्रदिप खड्काका 3वटा सिनेमाको ब्याक टु ब्याक छायाङ्कन भएको छ विदेशमा। तपाईँलाई थाहा छ प्रेम गीत 2 थाइल्यान्डमा छायाङ्कन गरिएको थियो। त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ लिलीबिली स्कटल्यान्डमा छायाङ्कन गरिएको थियो भने यो सिनेमाका केही दृश्य र यो सिनेमाको यो गीतको छायाङ्कन भने टर्कीमा गरिएको छ। र दर्शकवृन्द, यो गीतको भिडियो निकै नै आकर्षक छ, जसका सिनहरू छन् ती सिनहरू साँच्चीकै मनमोहक छन्। तपाईँले हिउँको सिन देख्न सक्नुहुन्छ। त्यस्तै गरी प्रदिप खड्का र मिरुना मगर यसमा जसले मोडलिङ गरेका छन्, यसमा फिचरिङ गरिएको छ। टर्कीको जुन समुद्री किनार छ, खोला नाला छ, त्यस्तै गरी त्यहाँका डाँडा पाखाहरू छन्, साँच्चीकै निकै नै रोमान्टिक लाग्छ। सिनको मामलामा प्रदिप खड्का फेरि एकपटक भाग्यमानी साबित भएका छन् र प्रदिप खड्काले अभिनय गरेको चलचित्र रोजीको यो जुन सिन छ त्यो गीत निकै नै आकर्षक छ दर्शकवृन्द। र तपाईँ जानकारी गराउँ, अब प्रदिप खड्का र मिरुना मगरको केमिस्ट्रीको बारेमा कुराकानी गरौँ। तपाईँ थाहा छ मिरुना मगरले यस अगाडि चलचित्रमा काम गरिसकेकी छन्, तर तपाईँले मिरुना मगरलाई भने यो गीत रिलिज भएपछि मात्र नोटिस गर्न सक्नुहुन्छ। साँच्चीकै मिरुना मगरलाई निकै नै आकर्षक देखाइएको छ, निकै नै सुन्दर देखेकी छन् र उनको जुन खालको गेटअप छ, उनको जुन खालको पहिरन छ, मिरुना मगर साँच्चीकै राम्रो देखेकी छन्। र प्रदिप खड्काको तपाईँले गेटअप याद गर्नुभयो भने स्टार्टिङको गेटअप तपाईँलाई कता कता बलिउड नायक शाहरुख खानको रइसको गेटअप जस्तो लाग्छ। तपाईँले रइसको एउटा जालीमा बोलको गीत यदि याद गरेर हेर्नु भएको छ भने शाहरुख खानको जुन तरिकाको इन्ट्री छ, जुन खालको ड्रेसअप छ र जुन तरिकाले तपाईँले रइसको त्यो गीतको स्टार्टिङको कोरियोग्राफी गरिएको छ त्यस्तै त्यस्तै लाग्छ तपाईँलाई। तपाईँले यदि याद गर्नुभयो भने प्रदिप खड्काको हिँडाई र उनको जुन खालको स्टाइल छ, त्यस्तै गरी मिरुना मगर कता कता तपाईँलाई माइरा खान जस्ती पनि लाग्छिन्, तर पनि गीतको भिडियो गजबको बनाइएको छ र यो गीतको जुन खालको लोकेसनमा यो गीत खिचिएको छ त्यो निकै नै राम्रो छ, निकै नै आकर्षक छ। तपाईँलाई जानकारी गराउँ, मित्र डी गुरुङले निकै नै राम्रो तरिकाले यो गीतलाई सम्पादन गरेका छन् भने तपाईँलाई जानकारी गराउँ, कविराज गहतराजको कोरियोग्राफी पनि निकै नै आकर्षक देखिएको छ दर्शकवृन्द। त्यस्तै गरी यो गीत जुन गीतको भिडियो खिचेका छन्, यो गीतको भिडियो छायाङ्कन गरेका हुन् राजु विक्रम थापाले। राजु विक्रम थापाको जुन छायाङ्कन छ त्यो निकै नै आकर्षक छ, निकै नै मनमोहक छ र उनले टर्कीको जुन हिउँको सिनदेखि लिएर थुप्रै सिनहरू निकै नै राम्रो तरिकाले क्यास गरेका छन् आफ्नो क्यामेरामा र प्रदिप खड्का र मिरुना मगरको केमिस्ट्री निकै नै सुहाएको छ, निकै नै आकर्षक देखिएको छ र लभ स्टोरी फिल्ममा चक्लेटी नायक प्रदिप खड्काको जुन तरिकाको उदय भएको छ र उनले गीत सङ्गीत पनि त्यस्तै पाएका छन्, त्यस्तै गरी उनले लोकेसन पनि त्यस्तै पाएका छन् र अभिनेता प्रदिप खड्काले यसै पनि राम्रो गर्छन् र रोजी फिल्मको यो गीतले पनि रोजीको एउटा जुन रिचनेस हुन्छ, एउटा जुन स्तरीयता हुन्छ, त्यो स्तरीयतालाई झल्काएको छ। दर्शकवृन्द, तपाईँले यो गीत हेर्नु भएको छ भने कृपया तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र हामीले यो खबर तयार पारिरहँदा यो गीत सार्वजनिक भएको करिब 1 घण्टा भएको छ र 442 भन्दा बढी कमेन्ट पाएका छौँ यो गीतको तर्फबाट। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, म पनि आयो हेर्न रोजीको सङ नाइस लाग्यो रे, first comment and first view Pradeep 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 भनेर कमेन्ट आएको छ। त्यस्तै गरी तपाईँलाई जानकारी गरौँ, प्रदिप खड्काको लागि यो लाइक कमेन्ट नेक्स्ट कमेन्ट पुरा सङ सुनेपछि भनेर कमेन्ट आएको छ। गीत एकदमै उत्कृष्ट बनेको छ, यो चलचित्र रोजी मात्र नभएर नयाँपनको खोजी पनि हो भनेर कमेन्ट आएको छ। त्यस्तै गरी प्रदिप खड्काको डाइहर फ्यानहरू यता हाजिर गरौँ है भनेर कमेन्ट आएको छ। त्यस्तै गरी प्रदिप खड्का मेगा स्टार हो भने जति यता हाजिर गरौँ भनेर कमेन्ट आएको छ। ओ प्रताप दास भनेर उनको स्वरको पनि कमेन्ट भएको छ। त्यस्तै गरी awesome song Pradeep Khadka is king of Nepali film industry, his song and location is always awesome भनेर कमेन्ट आएको छ। Miruna Magar Pradeep Khadka best of luck भनेर कमेन्ट आएको छ। यो जोडी मन पराउने जति यता हाजिर भनेर कमेन्ट आएको छ। त्यस्तै गरी तपाईँले जानकारी गराउँ, प्रदिप खड्कालाई सलाम छ, एकपटक फेरि नेपाली फिल्म हलमा धमाका भनेर कमेन्ट आएको छ। ओ my God कति मिठो गीत कसम भनेर कमेन्ट आएको छ। ओहो खड्काजी भनेर कमेन्ट आएको छ। त्यस्तै गरी nice song beautiful views Pradeep beautiful heroine भनेर कमेन्ट आएको छ। नाइस सङ भनेर कमेन्ट आएको छ। दामी छ गीतको सफलताको शुभकामना भनेर कमेन्ट आएको छ। त्यस्तै गरी हिरोइन नै नभए झैँ गरेर कति नराम्रो केटीको राख्या भनेर पनि कमेन्ट आएको छ। त्यस्तै गरी लभ you प्रदिप भनेर कमेन्ट आएको छ। Pradeep is back with his new look भनेर कमेन्ट आएको छ। त्यस्तै गरी Pratap Das love you bro भनेर कमेन्ट आएको छ। र भदौ 22 गतेबाट रिलिज हुने यो चलचित्रको यो गीतको जुन खालको लोकेसन छ र प्रदिप खड्का र मिरुना मगरको जुन केमिस्ट्री छ त्यो केमिस्ट्री गजब छ र राजु विक्रम थापाले निकै नै आकर्षक तरिकाले यो गीतको भिडियो खिचेका छन् भने तपाईँलाई जानकारी गराउँ, प्रदिप खड्का र मिरुना मगरको जुन खालको ड्रेसअप छ त्यो ड्रेसअपको पनि हामी तारिफ गर्छौं। र रोजी फिल्म जुन भदौ 22 गतेबाट रिलिज हुँदैछ यो फिल्मको पहिलो गीत निकै नै आकर्षक रूपमा सार्वजनिक भएको छ। तपाईँलाई यो गीत कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहोला र रामकहानीसँग जुझ्नको लागि तयार भएको रोजीको यो गीतले के रामकहानीलाई पनि चुनौती देला तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र अन्त्यमा हामी तपाईँलाई शुक्रबारदेखि रिलिज भएको चलचित्र कायराको बक्स अफिस रिपोर्टको बारेमा जानकारी गराउनेछौँ। आदरणीय दर्शकवृन्द, शुक्रबारदेखि रिलिज भएको चलचित्र कायराको बक्स अफिसको बारेमा तपाईँलाई यहाँ जानकारी गराउँदैछौँ। कायरा जुन साम्राज्ञी राज्यलक्ष्मी शाह र आर्यन सिग्देलको मुख्य भूमिका रहेको चलचित्र हो र कायराको बक्स अफिसको कुराकानी गर्नुपर्दा यो सिनेमालाई पानीले ठूलो समस्या पारेको छ। पानीको कारणले गर्दा यसको व्यापारमा धेरै ठूलो फरक परेको छ भन्ने हामीलाई लागेको छ। तर पनि दर्शकवृन्द तपाईँलाई जानकारी गरौँ, यो सिनेमाले 2 दिनमा करिब 95 लाखको ग्रस कलेक्सन गरेको थियो, तर आइतबारबाट भने सिनेमाको व्यापार झरेको छ। दर्शकवृन्द तपाईँलाई जानकारी गरौँ, दर्शकवृन्द यो सिनेमाको जुन खालको व्यापार छ त्यो व्यापार 2 दिनमा करिब करोड क्लब नजिक थियो र 3 दिनमा सिनेमाको व्यापार 1 करोड 11 लाखको हाराहारीमा देखिएको छ र तेस्रो दिनबाट भने सिनेमाको व्यापार कम देखिएको छ। दर्शकवृन्द, शनिबार यो फिल्मले राजधानीमा 31 लाख बराबरको कारोबार गरेको थियो भने मोफसलमा 29 लाखको कारोबार गरेको थियो र तपाईँलाई जानकारी गरौँ 95 लाखको कारोबार गरेको छ 2 दिनमा र तेस्रो दिनसम्म आइपुग्दा 1 करोड ग्रस्त गरेको छ सिनेमाले। तर तेस्रो दिनबाट भने सिनेमाको व्यापार खस्किएको छ। इनिसियल रूपमा आर्यन सिग्देल र साम्राज्ञी राज्यलक्ष्मी शाह सफल देखिएका छन्, तर तपाईँलाई जानकारी गराउँ इनिसियल पछि जुन आइतबार वर्ड अफ माउथ हुनुपर्छ, वर्ड अफ माउथमा भने सिनेमा केही कमजोर देखिएको छ।
तपाईँले कायरा सिनेमा हेर्नु भएको छ भने कृपया तपाईँले कायराको बारेमा कमेन्ट गर्नुहोला। तपाईँलाई कायरा कस्तो लाग्यो तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। आजको हिट नेपालमा हामीले तपाईँलाई चलचित्र रोजीको पहिलो गीत फुल होइन बोलको गीतको समीक्षा गर्यौं। तपाईँलाई पक्कै पनि मन पर्यो होला। यदि तपाईँलाई हिट नेपालका रिपोर्टहरू मन परिरहेका छन् भने तपाईँले हिट नेपालको रिपोर्टलाई कमेन्ट गर्न सक्नुहुनेछ र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे हिट त्यही फिट, हेर्दै गर्नुहोला हिट नेपाल।